नमस्ते सबैजना साथीहरूलाई, फेरि आएको छु तपाईहरु माझ एउटा नयाँ ब्लग लिएर। अनि मेरो पछिल्लो ब्लग चाहिँ धेरै मन पराइदिनु भयो साथीहरूले, त्यसको लागि धेरै धेरै धन्यवाद। आजको ब्लगमा चाहिँ म यहाँ बुटोलबाट पाल्पा हाम्रो काफ्लडाडा भन्ने ठाउँसम्म जाँदैछु। त्यो ठाउँमा म खसी बोका लिन जाँदैछु छोटा हात्ती लिएर। आजको यस ब्लगमा तपाईँले देख्नुहुन्छ छोटा हात्तीले पहाड लाइनमा कतिसम्मको तान्छ गाडी, कतिसम्मको पावरमा तान्छ भनेर तपाईँलाई देखाउन चाहन्छु। मेरो यात्रा चाहिँ सुरु भइसकेको छ। अहिले म चाहिँ मेरो घरको यो गाउँको ठ्याक्कै चोकमा पुग्दैछु, तपाईँ देख्न सक्नुहुन्छ। मसँग मेरो सन्तोष भन्ने एउटा भाइ पनि जाँदै हुनुहुन्छ सँगै, हामी दुईजना सँगै जाने हो। अनि बाटो चाहिँ पाल्पाको लगभग बुटोलबाट राम्रै कन्डिसनमा छ भन्नुपर्छ। म तपाईँलाई सकेसम्म बाटोहरू राम्रोसँग देखाउने प्रयास गर्नेछु र पाल्पातिरको भ्यूहरू पनि देखाउने कोसिस गर्दैछु। अहिले समय साँझको 3 बजेर 31 मिनट गइसकेको छ। फर्किँदा राति पक्कै पनि 12, 1, 2 बज्छ होला।
चाहिँ हामी पाल्पा जाँदैछौँ है। झन्डाको लागि हो क्या यो उस लामो राखेको बिचमा
के लाइट राख्छ, लाइट।
लाइट हो, यत्रो माथि हुन्छ र।
अहिले चाहिँ हामी मणिग्राम चोक आइपुग्यौँ। रेड लाइटको सिग्नल आएको छ, त्यसैले गर्दा आधा मिनट यहाँ रोकिनु पर्ने अवस्था।
जाम। ए के गरेको यो कामले? हरन फाल्ने यार।
अनि मसँग सँगै छन् हाम्रो सन्तोष भाइ। हेलो गरिदेऊ सन्तोष भाइ।
हेलो, टक्क अहिले फेरि म चिटिक्क परेर अब पहाडमा केटी हुँदो रहेछ, यसो हेरिन्छ, पछि फेरि बिहा गरे अनि उतै घर चाहिँ भनेर बस्न सकिन्न, लिएर आइन्छ है अर्को दुध गयो भने। के बोल्ने हो र?
सो गाइज, हामी अहिले चाहिँ बुटोल राजमार्ग चौडा पुगिसक्यौँ। अब हेर्न सक्नुहुन्छ बुटोल सिटी निकै नै रमाइलो।
अहिले चाहिँ बाटो बनाएर हल्का ट्राफिक जाम भइराखेको कारण छ।
हल्का हाम्रो यो बुटोलको रोडहरूमा चाहिँ अहिले कन्स्ट्रक्सन लाइन चलिरहेको छ।
साँझमा फेरि बुटोलमा 24 घन्टा जाम हुने कार्यक्रम हुन्छ। अब सबै अफिसमा त।
बिस्तारै बिस्तारै
यो भयो।
फेरि छोडेर हान न, बिस्तारै के बिस्तारै।
हुँदै हुँदै
बिस्तारै हान न त्यसमा।
गएकै छैन।
बिस्तारै।
कस्तो चिसो।
सो गाइज, अहिले हामी केराबारी पुगिसक्यौँ। तपाईँ देख्न सक्नुहुन्छ यस्तो राम्रो धारा, गाउँमुखे धारा रहेछ यहाँ।
यो मन्दिर हो माथिको फेरि।
यो पानी तातो, यो चिसो। ओहो, लास्टै मिठो।
दिलीपमा।
हल्का पाहाडतिरको पानीले चाहिँ यसो मुख धोइदिइहालौँ, शीतल शीतल हुन्छ होइन।
माथि जाने र गुफामा वा माथि हेर्नु न।
अहिले नजाने। म तान्दै हो। सो गाइज, हातमुख धोएर पानी सानी खाएर हिँडिसक्यो हामी फाइनल्ली। अब फेरि
अब फेरि
भान्जालाई चाहिँ फेरिबाट तिर्खा लागे जस्तो छ, फेरि पानी खाँदैछन्। तराईबाट पाहाडतिर जाँदै गर्दा होला बल्ल अलि चाहिँ चिसो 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 बढ्दै गएको छ।
कति दिनपछि बल्ल पहाडतिर आएको चाहिँ पानी मिठो लाग्यो क्या पहाडको। यो डाँडाको सिनहरू दामी लाग्छ मलाई बाहिरबाट देख्नु। अब
यो इन्डियन कारहरू नेपालमा टुर हान्न आउँदै।
कन्स्ट्रक्सन चाहिँ एकदम धेरै चलिरहेछ अहिले, जताततै बाटो निर्माण कार्य जारी। यो हाम्रो डुङ्ग्रे पुल, नास्ता गर्ने पसलहरू। यहाँको चाहिँ बटुक एकदम फेमस छ।
यसरी भन्नु।
सो हटाउन चाहिँ अलिकति गाह्रै हुन्छ।
सो फाइनल्ली गाइज पुग्यो काफ्लडाडा। यहाँ छ नि हामीले लोड गरेर लिएर जाने च्याङ्राहरू बसिरहेछन्। लाइट बाल्नु त एकचोटि। सो फाइनल्ली गाइज आइपुग्यो हामी हाम्रो काफ्लडाडा, यही हो ठाउँ।
काफलै छैन है, नाम मात्रै काफल डाँडा छ।
केटाहरू त छैन यहाँ, जम्मै सार गयो बुटोलतिर गयो। ए बुढो बुढो मान्छे।
भाइ कति घन्टादेखि बस्नु गरेको कुरेर हामीलाई
4 घन्टादेखि खाएछ।
पानी पनि खानु भएको छैन होइन? समस्यै छ हो सरकार, समस्यै छ। ल त गाइज आजको ब्लग चाहिँ यही अन्त्य गर्न चाहन्छु। फेरि भेटौँला अर्को नेक्स्ट ब्लगमा। हेरेर लाइक सेयर गर्न चाहिँ नबिर्स्नु होला। अनि नयाँ कोही पनि साथीहरू फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियो हेरेर मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्स्नु होला। अहिलेलाई यति भन्दै नेक्स्ट ब्लगमा फेरि भेट्नेछु। हस् त, धन्यवाद।